समस्याहरू त लिभरमा विभिन्न खाले हुन्छ, धेरै प्रकारकै हुन्छ। सर्जरीमा जानुपर्ने चाहिँ थोरै मात्रै हुन्छ। लिभरमा मेन समस्या जस्तो हाम्रो जनमानसमा, हाम्रो जेनरल पपुलेसनमा के छ भन्दा तपाईँ पेटको अल्ट्रासाउन्ड गर्न जानुहुन्छ, त्यहाँनिर के लेखेको हुन्छ, फ्याटी लिभर भनेर लेखेको हुन्छ। हो, स्टार्टिङ चाहिँ जेनरली मोस्ट अफ the केसमा धेरै जसोमा चाहिँ त्यहीँबाट हुन्छ। फ्याटी लिभर बिग्रिँदै गएपछि फाइब्रोसिस हुने, फाइब्रोसिसपछि सिरोसिस हुन्छ, लिभर सिरोसिस। फेरि लिभर सिरोसिस चाहिँ इरिभर्सिबल हो, त्यो ठिक चाहिँ हुँदैन। त्यसलाई या कि त कन्ट्रोलमा राख्नु पर्यो या कि त्यो बिग्रेर गएर कलेजो पुरै नासिन्छ, त्यसमा लिभर ट्रान्सप्लान्ट चाहिन सक्छ। यो चाहिँ अब फ्याटीबाट स्टार्ट भएर सिरोसिस, त्यसपछि नासिने र लिभर ट्रान्सप्लान्टै वा ज्यान जाने हुन्छ, त्यो समस्या हो। अब सुरुमा हेर्दाखेरि कुनलाई चाहिँ अपरेसन गर्ने, कुनलाई चाहिँ मेडिसिनले नै ठिक गर्ने हिसाबमा जुन कुरा हुँदाखेरि धेरै प्रकारका कलेजोको रोगहरू हुन्छ। अब अपरेसन गर्ने भनेपछि मोस्टली भनौँ ट्युमर भन्ने कुनै पनि abnormal growth inside the liver, त्यसको लागि अब त्यो ग्रोथ के हो त, क्यान्सर हो कि कहिलेकाहीँ नन क्यान्सरलाई पनि गर्ने हुन्छ, अनि क्यान्सरलाई त गर्नै पर्ने हुन्छ। अब लिभरमा जेनरली सुरुको समस्या हेर्दाखेरि त थाहा नै हुँदैन। जेनरली लेट स्टेजमै जहिले पनि समस्या भएर आउँदाखेरि त्यो त जेनरली लेट स्टेजमा नै गइसकेको हुन्छ। त्यसैले चाहिँ सुरुको समस्या पत्ता लगाउनलाई चाहिँ रेगुलर चेकअप नै गर्नुपर्ने हुन्छ र चेकअप धेरै साधारण छ। हामीले सिधै सिम्पल ब्लड टेस्ट, साधारण blood test, liver function test वा CBC complete blood count test भन्छौँ, त्यो गर्दा र एउटा पेटको अल्ट्रासाउन्ड गर्दा थाहा हुन्छ जेनरली लिभरको बारेमा के समस्या छ। अब जन्डिस भएर आउनु, धेरै विकनेस भएर आउनु, पेटमा पानी भरेर आउनु, यो सबै लिभरको रोगको चाहिँ अन्तिम अवस्था गइसकेको देखिन्छ यस्तो अवस्थामा। त्यसैले साधारणतः हामी सुरुमा थाहा हुँदैन, त्यसैले यसको लागि के गर्नुपर्ने, जेनरल चेकअप नै गर्नुपर्ने हुन्छ। रुटिन चेकअप गर्दाखेरि थाहा नै हुन्छ। आफ्नो डेली लाइफस्टाइल जस्तो एक्सर्साइज र खानपिनले चाहिँ यसमा धेरै मद्दत गर्छ। लिभर सिरोसिस भनेको होइन, हाम्रो जेनरल हेर्दाखेरि लिभर कलेजो चाहिँ एकदम सफ्ट हुन्छ होइन, र उसको बोर्डरहरू चाहिँ स्टिफ हुन्छ क्या। फ्याटी लिभर हुने बित्तिकै चाहिँ अलिकति हार्डनेस स्टार्ट हुन थाल्छ, फाइब्रोसिसमा अलिअलि हार्ड हुन्छ, सिरोसिसमा धेरै नै हार्ड हुन्छ होइन। यो एउटा प्रोग्रेसिभ स्टेज अफ लिभर हो। अब सिरोसिस चाहिँ पहिला नर्मल लिभर, फ्याटी, फाइब्रोसिस र सिरोसिस भयो। सिरोसिस कडा भयो। सिरोसिस के कारणले हुन्छ त भने हाम्रो नेपालमा हेर्ने हो भने सिरोसिस चाहिँ सबभन्दा बढ्ता चाहिँ रक्सी सेवनले हो सबभन्दा बढ्ता। अरू डिफ्रेन्ट पार्ट अफ वर्ल्डमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ, जस्तो अब चाइना, कोरियातिर हेर्ने भने हेपाटाइटिस बी, इभन म्यानमार नजिकको कन्ट्री हेर्ने भने बी, हेपाटाइटिस बी सीले बढी हुन्छ भने हाम्रो नेपालमा चाहिँ रक्सी सेवनले हुन्छ। अहिले वेस्टर्न वर्ल्डमा हेर्दाखेरि चाहिँ खानपिन र शरीरको बनावट, मेटाबोलिक डिजिज भन्छ, त्यो किसिमले लिभर सिरोसिस हुने हुन्छ। यो चाहिँ विभिन्न क्षेत्रमा, संसारको विभिन्न क्षेत्रमा विभिन्न कारणले हुने हुन्छ। कलेजोको क्यान्सर हेर्दाखेरि हामीले मोस्टली मोर देन 80% केसमा चाहिँ सिरोसिस भएको, लिभर सिरोसिस भएको बिरामीमा चाहिँ कलेजोको क्यान्सर हुन्छ। नन सिरोटिकमा पनि हुन्छ, तर थोरै कहिलेकाहीँ मात्रै थोरै मात्रामा देखिने गरेको छ, त्यो चाहिँ सिरोसिसमा चाहिँ हुन्छ। अब सिरोसिसमा चाहिँ क्यान्सर देखिनु, त्यसैले सिरोसिस एकताल भइसकेपछि हामीले सिरोसिसको लाई बिग्रिनु नदिने उपायहरू गर्ने र क्यान्सरलाई पनि, क्यान्सरको पनि चेक गर्नुपर्ने हुन्छ बेला बेलामा। त्यो चाहिँ रुटिन कलेजो फिजिसियन, कलेजो सम्बन्धी विशेषज्ञ कहाँ गयो भने यो चाहिँ नर्मल रुटिन रूपमै गर्नुपर्ने हुन्छ। जस्तो क्यान्सर सिरोसिस भएपछि क्यान्सर हुने हुन्छ, त्यसैले क्यान्सर अब कलेजो अब क्यान्सर भन्ने बित्तिकै अब यो चाहिँ डरलाग्दो कुरा हो नि त, किनभने यो त अब यसको उपचार हुन्छ कि हुँदैन, हुन त हुन्छ, तर लेट स्टेजमा गइसकेपछि यसको उपचार पनि सम्भव हुँदैन कहिलेकाहीँ। त्यही भएर चाहिँ अर्ली स्टेजमा डिटेक्ट गर्नु नै यसको चाहिँ महत्त्वपूर्ण कुरा आउँछ। त्यसैले सिरोसिस भएको मान्छेले चाहिँ टाइमली चाहिँ रुटिन फलोअप गर्ने डक्टरकोमा र सिरोसिस नै मेन क्यान्सरको कारण भन्दा नै हुन्छ। र सिरोसिसको कारण डिफ्रेन्ट डिफ्रेन्ट हो। हेपाटाइटिस बी भएको कारणले सिरोसिस भएको बिरामी अझै बढी चाहिँ क्यान्सर देखिएको हुन्छ। फ्याटी लिभर भनेको चाहिँ सब हेपाटोसाइट्स भन्छ, लिभर सेलमा चाहिँ फ्याट डिपोजिसन भएर हुने हो सबभन्दा मेन कुरा। त्यसैले यो चाहिँ सबभन्दा मेन कुरा चाहिँ खानपिनले नै हो। र खानपिनपछि चाहिँ अब कस्तो छ भने इन्फ्लामेसन अफ हेपाटोसाइट्स, लिभर सेलको इन्फ्लामेसन भएपछि चाहिँ बिग्रिँदै गएपछि चाहिँ फाइब्रोसिस र फाइब्रोसिस सिरोसिस हुने हुन्छ। त्यसैले खानपिन र हामीले यसलाई बचाउन, यसबाट बच्नलाई चाहिँ खानपिन नै मेन हो र हाम्रो बडी एक्सर्साइज, फिजिकल एक्सर्साइज चाहिँ मेन दुईवटा तत्त्व नै हो हामीलाई यसबाट जोगाउने। अरू यसको जेनरली दबाई चाहिँ लेट स्टेजमा दबाई खासै काम चाहिँ गरिँदैन। दबाई चाहिँ मेन चाहिँ खानपिन र बढी एक्सर्साइजले गर्दा हामी चाहिँ फ्याटी लिभरबाट जोगिन सक्छौँ। अब लिभरलाई हेर्ने हो भने हुन त अरू कुरा पनि हुन्छ, लिभरलाई मेनली चाहिँ अल्कोहल रक्सी सेवन नै हो सबभन्दा इफेक्ट पार्ने, खराब गर्ने लिभरलाई चाहिँ। त्यसैले रक्सी नै हो मेन। नेपालमा चाहिँ मैले भनिहालेँ, मैले आफ्नो एक्सपिरियन्समा हेर्दाखेरि 80% जति बिरामीहरू चाहिँ लिभरको बिरामीहरू चाहिँ रक्सी सेवनकै कारणले आएको हुन्छ भने अरू कारणहरू कति जेनेटिक कारण हुन्छ, अरू अरू हेपाटाइटिस को कारणले हुन्छ, भाइरसको हेपाटाइटिस बी भाइरस वा सी को कारण हुन्छ। भनेपछि खानपिन, अब खानपिनमा के खाने त भनेपछि खानपिन भन्दा नि अब लिभरको समस्या भइसकेछ पछि लिभरको फङ्सन चाहिँ धेरै किसिमको छ, मोर देन 500 फङ्सन्स हुन्छ लिभरको। अब प्रोटिन सिन्थेसिसदेखि लिएर इत्यादि धेरै छन्। भनेपछि प्रोटिन सुरुमै देखिने भनेको प्रोटिन कम हुन्छ, त्यसैले हामीले सप्लिमेन्ट दिनु पऱ्यो, प्रोटिन खानु पऱ्यो। त्यसको लागि के छ भने हाई प्रोटिन डाइट भन्छ खानालाई चाहिँ, त्यो चाहिँ यो चाहिँ सिरोसिस भइसकेको अवस्थामा, सुरुको अवस्थामा त हेल्दी लाइफ, हेल्दी भनेको चाहिँ अरू कुराहरूलाई पनि हुन्छ हेल्दी जस्तो अब रक्सी नखाने, त्यस्तै धेरै आइली कुराहरू नखाने, धेरै फ्याटी खाने कुराहरू नखाने र हेल्दी फाइबर भएको डाइट खाने, प्रोटिन भएको डाइट खाने कुराहरू नै हो। यो अरू रोगहरूको लागि पनि यो चाहिँ राम्रो हुन्छ। कलेजोको बिरामी भनौँ न वा सिरोसिसको अन्तिम इन्ड स्टेज लिभर डिजिज भन्छ। अब इन्ड स्टेज लिभर डिजिज भनेको अब सिरोसिस बिग्रिँदै गएपछि, अब कन्ट्रोल नभएपछि चाहिँ बिग्रिँदै गएपछि उहाँलाई चाहिँ अब हामीले कलेजो प्रत्यारोपणै गर्नुपर्ने हुन्छ। एउटा अरू क्यान्सर हुन्छ, क्यान्सरलाई पनि इन्ट्रा भन्दा लिभरभित्र मात्रै छ र त्यसको विभिन्न क्राइटेरियाहरू छ, लिभरभित्र मात्रै छ र बाहिर फैलिसकेको छैन भने उसलाई चाहिँ क्या हामीले ट्रान्सप्लान्ट गरेर बचाउन सक्छौँ त्यस्तो बिरामीहरूलाई। भनेपछि दुईवटा कुरा भयो, एउटा चाहिँ इन्ड स्टेज लिभर डिजिज भयो, त्यो सिरोसिस बिग्रिँदै गएपछि, र अर्को चाहिँ क्यान्सरहरूको मेनली अरू अरू कारण पनि छ तर अलिक न्यून छ। कहिले चाहिँ एक्युट हेपाटाइटिस पनि हुन्छ, कहिले काहीँ चाहिँ एक्युट लिभर फेलियरको कारणले पनि हामीले लिभर ट्रान्सप्लान्ट कलेजो प्रत्यारोपण चाहिँ लाइफ सेभिङ कुरो हो, उपाय हो। भनेपछि अब लिभर कलेजो प्रत्यारोपण चाहिँ एउटा एकदम आफैमा एकदम कम्प्लेक्स सर्जरी हो, एकदम सर्जिकल क्षेत्रमा भन्यो भने one of the most complicated surgery मानिन्छ रुटिन सर्जरी। भनेपछि अब यसमा खर्च पनि बढी लाग्ने, स्किल्ड म्यान पावरको पनि कुराहरू आउँछ र अब जेनरली हामी नेपालमा अहिले हेर्दाखेरि लिभिङ डोनर गर्छ भने चाहिँ कसैले दिनु पऱ्यो भने चाहिँ आफ्नो नातेदारको, नेपालको मानव अङ्ग प्रत्यारोपण ऐन भन्ने छ, त्यो ऐन अनुसार चाहिँ आफ्नो नातेदारबाट चाहिँ लिनुपर्ने हुन्छ त्यो चाहिँ डोनर। भनेपछि डोनरको पनि अपरेसन गर्नुपर्ने, त्यो चाहिँ अब केही उपाय नलागेपछि एउटा उपाय त्यो अन्तिममा छ। त्यो हाम्रो एडभाइस के छ भने सकेसम्म पहिल्यै कन्ट्रोल गरेर राख्नुपर्ने चाहिँ हुन्छ। अब नेपालको अवस्था सोध्नुभयो, नेपालको कलेजो प्रत्यारोपण 2016देखि भनेपछि आजबाट 9 वर्ष, 8-9 वर्ष पहिलादेखि सुरु भएको हो। र सुरुमा त अब स्टार्टिङमा त पुरै स्लो नै जाने हुन्छ, तर अहिले रिसेन्टली लास्ट 1-2 इयर्समा, 1-2 वर्षमा चाहिँ यो पिकअप भएको छ राम्रो। जस्तो अब अहिले 3वटा इन्स्टिट्युट छ नेपालमा। पहिला चाहिँ मानव अङ्ग प्रत्यारोपण भक्तपुरमा सुरु गरेको 2016 साल भनेपछि 9 वर्ष पहिला, त्यस्तै टिचिङ हस्पिटलले सुरु गरेको, अहिले किस्ट मेडिकल कलेजमा लिभर ट्रान्सप्लान्ट राम्रो भइरहेछ। भनेपछि अब के छ भने बिरामीहरूले पनि अब किनभने रिजल्ट हेर्ने भयो नि त, अब अहिलेसम्म लगभग 40-50 वटा पुरै नेपालमा लिभर ट्रान्सप्लान्ट भइसकेको छ र उहाँहरू चाहिँ अब आफ्नो साथीभाइ छरछिमेकमा भन्ने ल मेरो लिभर ट्रान्सप्लान्ट भएछ, राम्रै जीवन बिताइरहेको हुँदाखेरि यो पोजिटिभ रिजल्ट जाँदाखेरि चाहिँ ट्रस्ट बढ्ने र त्यो हिसाबले चाहिँ नेपालमा पनि कलेजो प्रत्यारोपण चाहिँ अहिले चाहिँ सुरुवात चाहिँ राम्रै भएको छ। कलेजो प्रत्यारोपण अब यो सर्जरी भन्ने कुराहरू दिन प्रतिदिन चाहिँ डेभलपमेन्ट भइ नै रहेको हुन्छ। इभन हाम्रो मेडिकल साइन्स पनि दिन प्रतिदिन चाहिँ नयाँ नयाँ रिसर्च, नयाँ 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 खोजले गर्दा प्रगति प्रोग्रेस गरि नै रहेको हुन्छ। त्यसैले अब यो one of the most complex surgery हो। अहिलेसम्म संसारमा चाहिँ generally more than 95, 99% भनौँ, 99% सर्जरी चाहिँ ओपन सर्जरी नै भइरहेछ। लिभर ट्रान्सप्लान्ट ओपन भनेको कस्तो भने पेटलाई काटेर पेटको वाललाई त्यसपछि भित्र जुन पुरानो बिग्रेको नासिएको कलेजो छ त्यसलाई निकालेर त्यो ठाउँमा त्यही ठाउँमा चाहिँ अर्को कलेजो चाहिँ राख्ने, त्यो चाहिँ डोनरबाट आउँछ या कि त नेपालमा हामीले लिभिङ डोनरबाट नै गर्छौँ, अरू देशहरूमा चाहिँ डिजिज डोनर भन्छ, ब्रेन डेथ भएको बिरामीबाट चाहिँ ल्याएर चाहिँ राख्ने हुन्छ, राख्ने भन्नाले इम्प्लान्ट गर्ने हुन्छ। त्यसरी विश्वको धेरै देशमा पनि भइरहेको त्यही हो। र हिजो आज डोनरलाई चाहिँ ल्याप्रोस्कोपिक विधिबाट धेरै प्वाल धेरै नकाटेर प्वालबाट माध्यमबाट पनि गर्ने गरिन्छ र त्यो चाहिँ अहिले चाहिँ राम्रै रिजल्टहरू आइरहेको छ विभिन्न देशमा, विभिन्न हस्पिटलहरूमा चाहिँ। तर जेनरली चाहिँ मोर देन 95%, 99% नै इभन संसारकै कुरा गर्ने हो भने चाहिँ ओपन सर्जरी भन्छ, त्यसमा चाहिँ लिभर निकालेर राख्ने, त्यसपछि डोनरको लिभर ल्याएर त्यहाँ जोड्ने, त्यसरी नै गर्ने। विकास, डेभलपमेन्ट, प्रोग्रेस चाहिँ जहिले पनि भइ नै रहन्छ मेडिकल साइन्स, अहिले पनि आजको दिनमा पनि भोलि पनि हुँदैछ। अफकोर्स पहिला चाहिँ जस्तो 1960sतिर चाहिँ फर्स्ट लिभर ट्रान्सप्लान्ट भएको संसारमा हो। अब आजको भने 70 वर्ष, 70-75 वर्ष पहिला त्यो चाहिँ 80s 85तिर बल्ल इस्ट्याब्लिस के भयो भने यो चाहिँ इन्ड स्टेज लिभर डिजिजको लागि चाहिँ ल चाहिँ लिभर ट्रान्सप्लान्ट चाहिँ उपयुक्त उपाय हो भनेर इङ्ल्यान्डले चाहिँ सूचीकृत गर्यो। त्यसपछि चाहिँ 1995तिर बल्ल अरू देश एक दुईवटा देशहरूमा अमेरिका, युएस, युरोपहरूमा हुन थाल्यो। भनेपछि इन्डियामा चाहिँ 98मा स्टार्ट भएको हो भनेपछि नेपालमा 2016 पछि स्टार्ट भएको चाहिँ अब यो चाहिँ नयाँ नै हो। र यसको रिजल्ट चाहिँ धेरै राम्रो छ। रिजल्ट चाहिँ एक त लिभर ट्रान्सप्लान्ट भइसकेपछि नर्मल लाइफ हो, नर्मल लाइफ स्प्यान हो भनेपछि आज गऱ्यो भने कति बाँच्ने भन्दा नर्मल लाइफ बाँच्ने, 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 60 वर्ष जति पनि बाँच्ने हो कि एज अ नर्मल जसरी अरू मान्छे बाँचिन्छ त्यसरी नै हो। भनेपछि यो त एउटा साइन्सको चाहिँ ब्युटिफुल गिफ्ट भनौँ न यो चाहिँ अहिले चाहिँ। र यो चाहिँ ट्रस्टेबल छ। पहिला चाहिँ मोर्टालिटी जुन हुन्छ नि, सक्सेस रेट र फेलियर रेट हुन्छ नि, पहिला चाहिँ फेलियर रेट धेरै थियो, अहिले त success rate more than 95% भनेपछि मोर देन 95% सक्सेसलाई चाहिँ एउटा गुड रिजल्ट, गुड उपाय हामी लिन सक्छौँ र अहिले चाहिँ सबै ट्रस्टवर्थी यो पद्धति चाहिँ मानिन्छ। लिभर ट्रान्सप्लान्टको कुरा गर्ने हो भने जस्तो म रिसेन्टली अमेरिकामा 2 महिनाको लागि भिजिटमा थिएँ लिभर ट्रान्सप्लान्ट सम्बन्धी हस्पिटलमा, भनेपछि त्यहाँनिरको र नेपालको कम्पेयर गर्ने हो भने नेपालमा चाहिँ 20वटा ट्रान्सप्लान्ट गर्नुको खर्च र अमेरिकामा एउटा ट्रान्सप्लान्ट मात्रै खर्च त्यस्तो छ भनेपछि Nepal one of the cheapest country हो लिभर ट्रान्सप्लान्टको लागि, संसारकै सबभन्दा चिपेस्ट मानिन्छ। अब किन भनेपछि यसमा चाहिँ अब अहिले हामी सुरुवाती चरणमा छौँ, यसमा चाहिँ अस्पतालहरूले इभन प्राइभेट हस्पिटलहरूले पनि इन्कम राखेको छैन, यसमा फाइदा राखेको छैन, सर्भिस हिसाबले दिइरहेको छ। हाम्रो म्यान पावर सस्तो छ, हार्ड वर्किङदेखि लिएर टेक्निकल म्यान पावर पनि सबै विदेश गइरहेछ भने चाहिँ म्यान पावर सस्तो भएर न यहाँबाट बाहिर गएको छ। डक्टर पनि यहाँ सस्तो हो, नर्स पनि यहाँ सस्तो हो। नेपालमा मेडिसिन लाग्ने भनेको संसारमा सबै ठाउँमा त उही मेडिसिन लगभग लिभर ट्रान्सप्लान्टमा जेनरली उही मेडिसिन हुन्छ है। भनेपछि मेडिसिन उही लाग्ने, म्यान पावर सस्तो भएकोले नेपालमा चाहिँ लिभर ट्रान्सप्लान्ट धेरै नै सस्तो छ। धेरै नै सस्तो भन्दाखेरि कम्पेयर टु अदर कन्ट्री धेरै सस्तो छ, तर नेपालमा आफै चाहिँ यो अरू रोगको तुलनामा चाहिँ फेरि धेरै महँगो छ। यसमा चाहिँ लगभग 20 दिनको खर्च भनेपछि आज गऱ्यो आजको आज डिस्चार्ज हुँदैन मान्छे, 15 दिन एभरेजमा 15-20 दिन चाहिँ अस्पतालमा बस्नुपर्ने हुन्छ। त्यो दौरान चाहिँ खर्च भनेको डोनर र रेसिपिएन्ट भनेपछि दाता र बिरामी दुइटैको खर्च जति 30-35 लाख जति लाग्ने हुन्छ यसमा चाहिँ, त्यो भनेको त खर्चिलै भयो नेपालको। अब लिभर ट्रान्सप्लान्ट गरेको बिरामीलाई चाहिँ के अरूको लिभर ल्याएर राखेको हुन्छ नि त, त्यसमा चाहिँ आफ्नो शरीरले चाहिँ यो अर्काको एन्टिबडी भन्छ क्या, यो बाहिरबाट आएको तत्त्व हो भनेपछि रिजेक्सन गरेर हुन्छ होइन, रिजेक्ट गर्ने कोसिस गर्छन् भनेपछि त्यसको लागि त्यो रिजेक्ट नगरोस् भनेर हामीले आफ्नो शरीरलाई चाहिँ इम्युनोसप्रेसेन्ट दबाई दिएको हुन्छ हामी बिरामीलाई, भनेपछि त्यसले गर्दा इम्युनोसप्रेसन अलिकति लो गरेको हुन्छ। त्यसैले इन्फेक्सनबाट बच्नुपर्ने हुन्छ बिरामीलाई र त्यो सकेसम्म। तर पछि के हुन्छ, शरीरको आफ्नै कस्तो ब्युटी के छ भने एडजस्ट गर्ने हुन्छ। त्यसैले सुरुमा चाहिँ त्यस्तो हो, पछि लङ टर्ममा त खासै फरक पर्दैन। तैपनि रिजेक्सन नहुनलाई चाहिँ हामीले दबाई जुन दिएको हुन्छ त्यो चाहिँ डेली खानुपर्ने हुन्छ, लगभग लगभग लाइफ लङ चाहिँ खानुपर्ने हुन्छ। त्यो चाहिँ एउटा टाइममा खाने। जस्तो अब ब्लड सुगर हाई बिरामी छ वा हाइपरटेन्सिभ ब्लड प्रेसर हाई छ भने मान्छेले जसरी दबाई खान्छ नि, एउटा दुईवटा खान्छ, त्यो एउटा दबाई चाहिँ लाइफ लङ खानु पर्छ, एउटा ट्याब्लेट खाने टाइम मिलाएर खानुपर्छ, त्यो चाहिँ बचाउनलाई चाहिँ लिभरको लागि। र अरू चाहिँ इन्फेक्सनबाट सकेसम्म बच्ने र खानपिनहरू राम्रो गर्ने, एक्सर्साइजहरू गर्ने, नर्मल लाइफ नै हो। हामीले चाहिँ लिभर ट्रान्सप्लान्ट नेपालमा सुरु गरेको चाहिँ 2016बाट आज 8-9 वर्ष भयो र अहिले चाहिँ राम्रो result compare to other country, जस्तो छेउमा इन्डिया भनौँ, इन्डिया अब संसारको सबभन्दा हाइली पपुलेटेड कन्ट्री छ, धेरै नै लिभर ट्रान्सप्लान्ट भइरहेछ भनेपछि इन्डियाको र हाम्रो रिजल्टहरू चाहिँ बराबर छन्। सुरुमा चाहिँ अब मान्छेलाई त धेरैलाई थाहा नै छैन यहाँ पनि लिभर ट्रान्सप्लान्ट हुन्छ र इन्डियाभन्दा नेपालमा गराएको ट्रान्सप्लान्ट त अफकोर्स सजिलो भयो नि त, कुरुवा मान्छे भयो, हेर्ने भयो, साथीभाइ भयो, त्यो र पैसाको कुरा त लगभग लगभग यही नै सस्तो छ नेपालमै, अरू कुरा धेरै नै सस्तो छ, अस्पतालको चार्जहरू पनि सस्तो छ, सबै सस्तो छ भनेपछि अहिले चाहिँ आफै बिरामीहरू आफै पनि बिरामीले बिरामीलाई भनेर आएर चाहिँ बिरामीहरू बढिरहेछन् र अरू धेरैलाई त अब थाहा पनि छैन, ओ नेपालमा पनि कलेजो प्रत्यारोपण हुन्छ भन्ने कुराहरू धेरैलाई थाहा छैन। र कलेजो अब जस्तो एउटै अङ्ग हुन्छ, दिनेलाई चाहिँ असर हुन्छ कि हुँदैन भनेपछि हामी दिनेलाई कलेजो अङ्ग दान दिनेलाई चाहिँ 100% सेफ्टी हो भनेर ठानेपछि बल्ल चाहिँ हामी ओके गर्छौँ, फिट फर लिभर डोनेसन भनेर। त्यसको लागि विभिन्न टेस्टहरू हुन्छ, हामी पहिले गर्छौँ र हामी चाहिँ डोनर चाहिँ सेफ हुन्छ यो सर्जरी पछि भनेपछि बल्ल हामी अपरेसनको लागि गर्छौँ। डोनर चाहिँ सेफ हुन्छ, दुईजनाको चाहिँ कलेजो चाहिँ एउटा अङ्ग हो, सबभन्दा ठुलो अङ्ग हो शरीरभित्रको र आफै पलाएर आउँछ क्या। भनेपछि हामी जब काटेर दिन्छौँ एउटा टुक्रा, त्यो दुईजनाको टुक्रा चाहिँ एक महिनादेखि 1.5 महिनामा 100% जति पलाएर आइसक्छ होइन। फङ्सन वाइज त त्यो अपरेसन गरेकै दिनदेखि नै फङ्सन गरिरहेको हुन्छ राम्रो नै, बिस्तारै राम्रो हुँदै जान्छ र साइज वाइज पनि पुरै चाहिँ एक महिना 1.5 महिनामा फुल भएर साइजमा पनि आइसक्छ। भनेपछि डोनेसन दिनलाई सेफ हो। अहिलेसम्म जस्तो हामी 40-50 वटा नेपालमा गरेको होला भनेपछि कुनै डोनरलाई केही भएको छैन। त्यो हिसाबले त्यो पनि राम्रै कुरा हो, आफ्नो लभड वानलाई चाहिँ बचाउन सकिन्छ। त्यो डोनर सर्जरी सेफ हो भने पनि मेसेज जाओस् भन्ने मेरो चाहना छ। डोनर सर्जरी एकताल गरिसकेपछि जेनरली चाहिँ डिस्चार्ज भइसकेपछि कुनै फलोअप चाहिँदैन जेनरली। अब भविष्यमा गएर अर्को आफै जस्तो डोनेसन नगरेको मान्छेलाई पनि त कुनै रोग लाग्न सक्छ, त्यो बेग्लै कुरा हो। तर कलेजो दान दिएको कारणले चाहिँ भविष्यमा फ्युचर यो रोग लाग्ने वा यो नगर्ने कुरा चाहिँ केही हुँदैन। जेनरल नर्मल लाइफ हुन्छ। जस्तो फर इक्जाम्पल कोही 20 वर्षको फिमेल छ भने चाहिँ उसले दियो भने उसको नर्मल चाहिँ मानव बिहे भयो भने वैवाहिक लाइफ नर्मल हुन्छ, बच्चा हुन्छ, नर्मल नै हुन्छ, सेम लाइक मेलमा पनि सेम हुन्छ। यसले डोनेसन दिएको कारणले यो गर्नु हुँदैन, यो खानु हुँदैन भन्ने केही छैन। अब भविष्यमा गएर कसलाई के हुन्छ नो बडी नोज होइन। तर यो चाहिँ कलेजो दान दिएको कारणले चाहिँ उहाँलाई चाहिँ फ्युचरमा गएर केही हुने हुँदैन वा फलोअप पनि चाहिँदैन यसको कारणले। अरू कुराहरूले त हुनसक्छ जसलाई पनि जे पनि, कलेजो दान दिएको कारणले चाहिँ केही पनि हुँदैन।